आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी पूर्व टुरमा छौँ। श्रम संस्कृति पार्टीले धरानबाट आफ्ना उम्मेदवारहरूलाई टिकट वितरण गरिरहेको छ। त्यति मात्र होइन, हर्क साम्पाङको चर्चा पूर्वमा साँच्चै नै चुलिएको पनि रहेछ। त्यही अवसरमा यतिखेर श्रम संस्कृति पार्क गोर्खा चौतारीमा बसेर हामी यो भिडियो रेकर्ड गर्दैछौँ र फ्रेममा डाक्टर देवराज लामा हुनुहुन्छ, जसले श्रम संस्कृति पार्टीको विधान तथा मस्यौदाहरू तय गर्ने काम गर्नुभयो र उहाँ संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो समय केही समय उहाँको केही कुरा भएर त्यो अवस्था नभए तापनि यतिखेर उहाँ संस्थापक उपाध्यक्ष नै हुनुहुन्छ। समसामयिक विषयमा कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब नमस्कार।
नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कस्तो लाग्यो तपाईँलाई धरान?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार Construction and Real Estate Private Limited.
यो त्यसै पनि ऐतिहासिक ठाउँ हो।
हजुर।
त्यसमा पनि श्रम संस्कृति पार्टीले, अर्थात् यहाँको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, जो मेयर भएपछि, यहाँ तपाईँको चाहिँ गोर्खा चौतारी, श्रम संस्कृति पार्क, आरा धराने, ज्येष्ठ नागरिक लगायत धेरैवटा बनाउनु भएको छ नि।
हजुर। हजुर। हजुर।
पानी मात्रै खुवाउनु भएन उहाँले, यहाँ रिफ्रेस हुनको लागि, मनोरञ्जनको लागि जुन खालको उहाँले चाहिँ कार्य गर्नुभएको छ नि, यो एउटा ऐतिहासिक हो, एउटा नमुना हो। यस्तै तरिकाले चाहिँ देशभरि गर्ने हो भने, आफ्नो आफ्नो क्षेत्रमा गर्ने हो भने यो देश बन्न सक्छ।
के के देख्नुभयो तपाईँले यहाँ यो पार्कभित्र के के देख्नुभयो? जसरी
तपाईँको चाहिँ गोर्खा चौतारी छ, यो खुकुरी क्रस भएको होइन, अनि त्यसपछि श्रम संस्कृति पार्क छ, आरा धराने छ, ज्येष्ठ नागरिक पार्क छ होइन, लगायत तपाईँको चाहिँ यहाँ चाहिँ
यो पछाडिका जङ्गल चाहिँ सबै श्रमदानबाट रोपिएका एउटा वृक्षारोपण गरिएको भन्छ।
हजुर, एकदम एकदम फलफुलको बोट बिरुवा लाउनु भएको छ। त्यसै गरेर अम्लिसो, बाँस होइन, के के आवश्यक छ होइन, यहाँ हरियाली ग्रिन बनाउनुको लागि, क्लिन बनाउनुको लागि
यो कुराले यो कुराले दिन खोजेको सन्देश चाहिँ के रहेछ?
यो चाहिँ श्रमदान गर्नुपर्छ। यहाँ त बिना पैसा, सरकारको बजेटै बिना पनि यत्रो तपाईँको चाहिँ उपलब्धि भएको छ नि। यहाँ तपाईँको चाहिँ दिनमा 2 लाखभन्दा बढीको चाहिँ आम्दानी गरिरहेको छ। तपाईँको चाहिँ कोही कोही बेला त तपाईँको चाहिँ रेकर्डै तोडेको छ, महिनामा 1 करोडभन्दा बढी पनि तपाईँ चाहिँ उठेको छ। जसले गर्दाखेरि यो निर्माण कार्यमा अथवा यहीँ धरानको चाहिँ तपाईँको विकास कार्यमा चाहिँ ठुलो योगदान पुग्नेछ नि त।
हामीले सामाजिक सञ्जालमा होइन देखिरहेको वा हामीले तपाईँहरूलाई श्रम संस्कृति पार्क र धरानको बारेमा हजारौँ पटक प्रश्न गरेका छौँ।
हजुर।
होइन, तपाईँहरूले साङ्गो पाङ्गो उत्तर दिनुहुन्थ्यो, तपाईँहरूले प्रत्यक्ष रूपमा भिजिट गर्नुभएको थिएन। योचोटि तपाईँहरूले भिजिट गर्दै हुनुहुन्छ।
योचोटि मात्रै होइन, यो त दोस्रो चोटि हो मेरो।
तपाईँहरूको सिङ्गो केन्द्रीय समिति वा पदाधिकारीहरू पनि यतिखेर धरानमा चाहिँ हुनुहुन्छ। कस्तो महसुस भयो? त्यो हामीले सोसियल मिडियामा देखिया भन्दा के फरक हो?
एकदमै खुसी छ। किनभने प्रत्यक्ष देख्यो नि त, परोक्ष देख्यो नि त होइन। तपाईँको
हर्क साम्पाङ त्यसै हर्क साम्पाङ भएका रहेनछन् भन्ने कुरा
तपाईँको चाहिँ प्रत्यक्ष देख्नु र तपाईँको चाहिँ पिक्चरमा देख्नु त फरक त हुन्छ नि त। आज साक्षात्कार भयो क्या। र अब तपाईँको चाहिँ कुनै कुरा बोल्नको लागि यहाँ यो ठाउँको विषयमा बोल्नको लागि चाहिँ जे देखिएको छ त्यो जस्तोको तस्तै बोलिदिने भयो नि त। अनि हाम्रो जति पनि साथीहरू छ केन्द्रबाट आउनुभएको होइन, उहाँहरू सबै खुसी हुनुहुन्छ। वा यो त युरोपियन कन्ट्री जस्तो भएछ भन्ने खालको चाहिँ महसुस गरेको छ।
तपाईँले रोज्नु भएको वा बोक्नु भएको नेता गलत रहेनछन् भन्ने
गलत हुनुहुन्न, एकदमै सही नेतालाई हामीले चुज गरेका छौँ।
तर तपाईँको नेताले तपाईँलाई कारवाही गर्नुभयो।
होइन होइन, त्यो त स्वाभाविक हो नि, मै भए पनि मैले कारवाही गर्नु पर्थ्यो। त्यो कानुनी झन्झटहरू यो राज्यलाई नै सहयोग गरेको हो, म पनि त्यो भन्छु होइन। मलाई निलम्बन केही समयको लागि गरेको हो। जुन दिन मैले क्लिन चिट पाउँछु म जस्तोको तस्तै फिर्ता आउन सक्छु, त्यो जिम्मेवारी मैले वहन
त्यो समयमा त तपाईँ क्लिन चिट पाउने बेलासम्म त खोलामा धेरै पानी बग्ला नि।
होइन, बगोस् न, के हो र, धैर्य त चाहिन्छ नि।
धेरैवटा दिन बित्ला,
पोलिटिकलमा पी हुन्छ क्या, सुरुको पोलाइटनेस एन्ड प्यासन भन्छ क्या, प्यासन हुनु पऱ्यो नि त। एउटा नेताको खुबी हो त्यो, एउटा गुण हो।
तपाईँ अपराधी हो?
कसरी अपराधी हो?
तपाईँ पक्राउ गर्नुभएछ तपाईँ?
कसरी अपराधी होइन, पक्राउ पर्ने बित्तिकै सबै अपराधी हुन्छ?
किन
अहिले पनि जेलमा तपाईँको नि मुद्दा खेपिराखेको छ नि, जो जेलमा 33% जो चाहिँ तपाईँको अपराधसँगै सम्बन्ध छैन, होइन, निअपराध तपाईँको जनताको छोराछोरी जेलमा खाँदैछन्, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने म मान्छे हो। उसको नि मानव अधिकार छ, उसको नि नागरिक अधिकार छ, उसले पनि न्याय पाउने कि नपाउने त?
पाउनुपर्छ।
प्राकृतिक र तपाईँको चाहिँ समतामूलक न्यायको सिद्धान्तमा चाहिँ न्यायहरू सम्पादन हुनुपर्छ भन्ने हो।
तपाईँहरूले
हामी जस्टिस इक्वलिटीमा छौँ।
जसरी तपाईँहरूले एक खालको संस्कृति, प्रविधि र प्रकृतिको कुरा गरेर तपाईँको पार्टी बनाउनु भयो, त्यही तिन धारमाथि टेकेर, तिनवटा चुला वा तिनवटा धार वा
हजुर हजुर,
तिन सुताले बाँधिएको रस्सी माथि एउटा तपाईँहरू बनिएर यतिखेर आइरहनु भएको छ होइन।
दर्शन, हजुर
त्यो प्रतिवाद गर्नलाई, लेख्नलाई, बनाउनलाई तपाईँलाई समय दिनुभयो होइन।
हजुर हजुर हजुर
यतिखेर तपाईँ निर्वाचनको होडबाट बाहिर हुनुहुन्छ, तपाईँको आफ्नै कारणले वा राजनीतिक कारणले वा प्रतिशोधको कारणले?
हजुर। होइन, निर्वाचन यसो निर्वाचन नलड्ने भन्ने कुरा आउँदैन।
सुन्नुहोस् न, सुन्नु न, सुन्नुहोस्, प्रश्न अन्त्य गर्न दिनुहोस् न।
हजुर
त्यो तपाईँले सबै बनाएर आउनुभयो, गरेर आउनुभयो, तर परिस्थितिले तपाईँलाई त फेरि एक्लै बनाइदियो।
हजुर, म एक्लै छुइनँ, म एक्लै छुइनँ, म अहिले पनि श्रम संस्कृति पार्टीमै छु।
कस्तो महसुस भइरहेछ? अह अह
होला जिम्मेवारी अलिक तल होला होइन, ठुलो ढुङ्गा बोक्नु पर्थ्यो होला, अहिले सानो ढुङ्गा बोक्नेमा छु।
अह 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 अह
अनि त्यसलाई चाहिँ तपाईँको एक्लो भन्न मिल्दैन।
अह
अहिले सबै साथीहरू अहिले यहाँ जति पनि केन्द्रबाट आउनुभएको साथीहरू छन् मसँगै आउनुभएको छ त, कहाँ म एक्लै छु र, होइन?
अह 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 अह।
त्यस कारणले गर्दाखेरि हामी सामूहिक रूपमै छौँ।
तपाईँ लामो राजनीति अनुभव भएको व्यक्तित्व हो क्या, जसले चाहिँ आफ्नो जीवनकालमा धेरैवटा उतार चढावहरू सामना गर्नु परेको छ।
हजुर हजुर हजुर
परिवर्तनको लागि, विचारका लागि, मुद्दाका लागि तपाईँ धेरै लड्नुभयो होइन, सङ्घर्ष गर्नुभयो।
हजुर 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 हजुर
तपाईँको सङ्घर्षको क्रम वा सङ्घर्षको इतिहासलाई यतिखेर कता कता कतै न कतै अवमूल्यन गरिएको हो कि जस्तो लाग्दैन?
हजुर। होइन, मलाई त्यस्तो लाग्दैन। मेरो त झन् हाइट बढेर गयो जस्तो लाग्छ। देवराज लामा विश्वकान्ति हराइरहेको थियो कहीँ, फेरि उजागर गरिदिएछ राज्यले मुद्दा लगाएर।
राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय मिडियाले पनि तपाईँको चर्चा गरेको देखिन्छ।
जो पनि तपाईँको चाहिँ त्यो चाहिँ सबै सिद्ध्याइसकेको मुद्दालाई फेरि कोट्याउने काम गरेको छ। तपाईँको कानुनले नै भन्छ होइन, तपाईँको चाहिँ यो फौजदारी अपराध संहिता 74ले नै भन्छ, 2074ले कसुर अभियोगमा तपाईँको 3 महिना अथवा तपाईँको चाहिँ त्यही परिच्छेदमा होइन, त्यसभन्दा अन्याय गरेमा तपाईँको चाहिँ 6 महिनाभित्र तपाईँको चाहिँ उजुर बाजुर नभए तपाईँको केसै लाग्दैन, मुद्दै लाग्दैन भनेको छ त। अनि यो त म यति लामो तपाईँको 7 वर्ष 8 महिना त जेल बसेँ, पहिलाको समेत गर्दाखेरि 9.5 वर्ष जेल बसेको छु। फेरि पनि तपाईँको समात्नु, जस्तो अब ज्यान केसमा तपाईँको लाउनु, त्यहाँदेखि फेरि हात हतियार लाउनु, हुँदा हुँदै त्यो हात हतियारभित्र चाहिँ तपाईँको बारुद हुन्छ अरे, विस्फोटक पदार्थ लाउनु, अनि त्यो बेला नलाउनु, यो कस्तो अब तपाईँको चाहिँ विडम्बना हो भन्नुहोस् त।
तपाईँलाई कस्टडी फाप्दो रहेछ नि, तपाईँ मोटाउनु भएको छ, अलिक ह्यान्डसम पनि भएर आउनुभएछ।
थाहा छ। म त मामा घर जस्तै लाग्छ। होइन, त्यो त अब तपाईँको चाहिँ अब धेरै दुःख गर्यो, अब यिनलाई रेस्ट पनि दिउँ भनेर सायद बोलाउनु भएको होला, राख्नु भएको होला।
तर काहीँ न काहीँ राजनीति गर्ने मान्छे पदको लोभी हुन्छ, पदको चाहना गर्दछ उसले, कुनै न कुनै पदमा रहेर काम गरौँ वा आफूले चाहेको जस्तो देश बनाऊ भन्ने लोभ त भइ नै हाल्छ।
हजुर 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 हजुर।
यतिखेर तपाईँ एक्लै हुनुहुन्छ क्या?
होइन, म एक्लै छुइनँ, अहिले पनि एक्लै छुइनँ। मलाई त्यो पदको कुनै पनि लोभ छैन। यो देश बन्नुपर्छ, जनताको जीवन स्तर उठ्नुपर्छ भन्ने हो एक, होइन। अर्को कुरो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लानुपर्छ। अनि जनताको जीवन स्तर उठे मात्रै समतामूलक समाज र समुन्नत राष्ट्रको निर्माण गर्न सकिन्छ भन्नेमा म छु।
कुलमान घिसिङ मन्त्री थिए अनि उनको पार्टीका अलिकति आशा गरिएका मान्छेहरूलाई चाहिँ तपाईँले श्रम संस्कृतिमा चाहिँ डङडङ तान्नुभयो, यसकारण उनले राजनीति प्रतिशोध तपाईँमाथि साधे भनेर भन्नेहरूको पनि भिड छ।
पदै ठुलो कुरो होइन। हजुर, त्यो त भन्ने त आरोप त लाग्दै गर्छ नि त, होइन?
त्यो हो, तपाईँले त्यसै गरे हो र कि कुलमानले तपाईँमाथि राजनीति प्रतिशोध साधे हो?
होइन होइन, त्यो होइन होइन, त्यो पनि नभनौँ। अब तपाईँको चाहिँ प्रमाणहीन कुराहरू गर्नु राम्रो होइन। त्यसो त तपाईँको चाहिँ अब माओवादीको, जसापाको होला होइन, लोसापाको होला, त्यसै गरेर एमालेका होलान्, जिल्ला सदस्य अथवा प्रदेश सदस्यभन्दा तलको त मसँग त कनेक्ट भइरहेको थियो नि त।
होइन, आरोप चाहिँ छ त।
सायद तान्छ भनेर उहाँहरू नै लाग्नुभयो कि अथवा राज्य नै तपाईँको चाहिँ यो खालको चाहिँ राजनीतिक प्रतिशोध लिनलाई लाग्नुभयो कि, त्यो चाहिँ मलाई थाहा भएन।
पछिल्लो समय तपाईँहरू कुलमान घिसिङसँग एकता गर्नलाई धेरै ललायत सहकार्य गर्ने प्रयास पनि गरेको तपाईँहरूले होइन?
हजुर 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 हजुर
तर कुलमान घिसिङलाई त रवि लामिछानेले 12 दिनमा कागती निचारे जस्तो निचारेर छोडिदियो नि, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब त्यो चाहिँ उहाँहरूकै कारण हो। अब के हो मलाई थाहा भएन। स्वार्थमा जानुभएको थियो कि अथवा स्वार्थको चाहिँ तपाईँको एकीकरण भएको थियो कि, स्वार्थमा भएको थियो भने त्यो टिक्दैन थियो, त्यो स्वाभाविक हो। निस्वार्थमा जानु पर्थ्यो होइन।
र तपाईँको चाहिँ उहाँहरूको त्यो स्वार्थमा मिलन भएपछि तपाईँको चाहिँ यो पार्टी पनि तपाईँको चाहिँ एकीकरण गर्ने अथवा तपाईँको चाहिँ त्यो चाहिँ समाहित गर्ने हुँदाखेरि तपाईँको चाहिँ निस्वार्थ हुनुपर्थ्यो, समझदारी हुनुपर्थ्यो, सहमति हुन्थ्यो, सहकार्य हुन्थ्यो नि त, अनि पो त एकता हुन्थ्यो। अब एक्कासी हटेर गयो तपाईँको हावा जस्तै, आँधीहुरी जस्तै, फेरि आँधीहुरी जस्तै ब्याक हुनुभयो।
50,000मा समानुपातिक सांसदको नाम लेखाउनलाई मात्रै पनि कुनै न कुनै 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 पार्टीले लिएको सुनियो।
हजुर।
होइन? अनि कुनै कुनै पार्टीका व्यक्तिहरूले चाहिँ पैसा फिर्ता नपाएको गुनासो पनि सुनियो।
हजुर।
तपाईँ श्रम संस्कृति पार्टीको मानौ नमानौ तपाईँ पदाधिकारी।
हजुर।
तपाईँको पनि कुरा चल्छ।
हजुर।
एकजना उम्मेदवारबाट तपाईँले कति पैसा लिइरहनु भएको छ?
हामीले 1 रुपियाँ लिँदैनौँ। र हामी तपाईँ चाहिँ
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
कसले लिएको छ त? देखाउनुहोस् न।
बिना पैसा त उम्मेदवारै टिकटै पाइँदैन अरे।
कसले भनेको?
कुनै कुनै पार्टी
श्रम संस्कृति त्यस्तो पार्टी हो जो अर्ग्यानिक छ, बिना पैसा तपाईँको टिकट दिएको छ। पैसा लिएपछि त के हुन्छ नि, भोलि भ्रष्टाचारमा पुग्छ, उसले कमाउनु परेन, उठाउनु परेन। त्यस कारणले श्रम संस्कृति पार्टीले 1 रुपियाँ लिएको छैन। 1 रुपियाँ समेत लिएको रहेछ भनेदेखि हामीलाई देखाउनुहोस् प्रमाण। हामी त्यसको विरुद्धमा के गर्नुपर्छ अथवा जनताबाट चाहिँ हामी कसरी तिरस्कृत हुनुपर्छ, दण्डित हुनुपर्छ, त्यो
म तपाईँका उम्मेदवारहरूलाई पनि सोधौँला यो विषयमा।
होला, आफ्नो खुसीले अब दुई चार पैसा होइन, 2-4 हजार देला, भिन्दै कुरो हो होइन। यो सङ्गठन होइन, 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 त्यो त यसो नि त, श्रमदानमा त्यो अब श्रमदान भने त देशको लागि हो नि त, होइन, दान हो नि त।
लिन त लिने, दियो भने।
श्रम पनि दान गर्ने हो क्या तपाईँको, रक्तदान जस्तै, जीवनदान जस्तै होइन। यो राष्ट्रको लागि दिएको, यो आफ्नो स्वार्थको लागि गरेको होइन। त्यस कारणले हामीले के भनेको छ, 6 दिन आफ्नो लागि र 1 दिन राष्ट्रको लागि भनेको छौँ।
तपाईँले बनाएको पार्टी बनाउँदा बनाउँदै स्वार्थ, गुट, झुन्डले भरियो भन्ने बजारमा यता कतै चिया पसलतिर इर्दगिर्दमा सुन्नमा आउँछ क्या।
त्यो स्वाभाविक हो, ठुलो पार्टी भएपछि अब धेरै खालको आरोप लाग्छन्। त्यो तपाईँको हल्लै हल्लाले चलेको देश न हो। भूपी शेरचनले त्यसै भनेको होइन नि त।
तामाङहरू एउटा पार्टी एउटा टिम भयो अरे, राईहरू एउटा टिम भयो अरे, बाहुनहरू एउटा टिम भयो अरे, क्षेत्रीयहरू एउटा टिम भयो अरे।
त्यो त संसदीय व्यवस्थामा डिभाइड एन्ड रुलमा त हुन्छ नै होइन, तर त्यसलाई पनि मिलाउने काम
त्यसो भने तपाईँ अरूभन्दा फरक कसरी त? काङ्ग्रेस
हामीले चाहिँ सबै मिलाउने काम गरिरहेको छौँ क्या। हामी जोइन एन्ड रुलमा छौँ, उहाँहरू डिभाइड एन्ड रुलमा हुनुहुन्छ, हामी जोइन एन्ड रुलमा छौँ। फरक त त्यही हो।
तपाईँको पार्टीमा मै हुँ, मभन्दा अर्को कोही पनि छैन, यदि मलाई माइनस गरेर गइस् भने तेरो घाँटी सकियो भन्नेहरू पनि छन् अरे भन्ने सुनिन्छ।
कसले भन्यो?
त्यस्ता
भन्ने देखाउनुहोस् न। अब तपाईँ हल्लाको पछाडि किन लाग्नुहुन्छ?
होइन, मैले त हल्लालाई कतिचोटि हो कि होइन भनेर फ्याक्ट चेकको लागि पनि तपाईँलाई सोध्ने हो, किनकि तपाईँ आधिकारिक व्यक्ति हो। के त्यस्ता मान्छेहरू पनि तपाईँले लिएर आउनु?
खोइ, मैले अहिलेसम्म भेटेको छुइनँ।
गुन्डागर्दी गर्न थाल्नु?
होइन, होइन, मैले त्यस्तो मान्छे नै भेटेको छुइनँ। जो हाम्रो सम्पर्कमा आउनुभएको छ उहाँहरू लोयल हुनुहुन्छ, श्रममा चाहिँ खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, निर्माण कार्यमा चाहिँ जोडिनु भएको छ। अनि मैले कसरी भन्ने होइन?
कतिवटा निर्वाचन क्षेत्रमा तपाईँहरूले आफ्ना उम्मेदवारहरू पठाउनुभयो? कतिजना उम्मेदवारहरू चाहिँ तपाईँले पठाउनुभयो?
होइन, जुन जुन जिल्लाले सिफारिस गरेको छ त्यो सिफारिसको आधारमा हामीले उम्मेदवार पठाएका छौँ। अब यो कुरा चाहिँ सबै महासचिवलाई थाहा हुन्छ, किन रेकर्ड त्यहाँ राखेको हुन्छ होइन। म त तपाईँको चाहिँ केही समय चाहिँ न्यायिक हिरासतमा पनि थिएँ होइन, यो सबै मलाई थाहा हुँदैन। अब भोलि अब थाहा हुने कुरा हो, म आएको धेरै पनि भएको छुइनँ।
अध्यक्षज्यूसँग तपाईँको भेट भयो?
भयो।
के भन्नुहुन्छ उहाँले?
उहाँले राम्रै कुरा गर्नुहुन्छ।
राम्रो भनेको कस्तो?
राम्रो भन्नाले अब यो पार्टी राम्रो बनाउनु।
देवराजजी, 10-20 लाख, 10-20 लाख लिएर चुप लागेर बस्नुहोस् भन्नुहुन्छ, राम्रो?
त्यस्तो कुरा हुँदैन। हाम्रोमा पैसाको कुनै कुरा हुँदैन। अध्यक्षज्यू भनेर त न पैसा लिनुहुन्छ न दिनुहुन्छ। पैसा छुँदा नि पाप लाग्छ भन्ने चाहिँ व्यक्तित्व हुनुहुन्छ, त्यस्तो नेता हुनुहुन्छ, त्यस्तो त्यागी, तपाईँको योग्य। अनि तपाईँको चाहिँ यहाँ धरानमा देख्नु भएन त्यो श्रम संस्कृति पार्कमा यो बिना पैसा चाहिँ तपाईँको चाहिँ यो श्रमदानबाट बनेको।
श्रमदानबाट बन्यो दैनिक रूपमा यसले
हो। त्यसमा तपाईँको चाहिँ देश विदेशबाट चाहिँ हाम्रै दाजुभाइले, नेपाली दाजुभाइले जसले पसिना बगाएर तपाईँको चाहिँ केही छाक काटेर पनि पठाइदियो होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ।
हजुर।
तपाईँहरूको आफ्नो आकलन त होला, यतिवटा सिट हामीले जित्छौँ, यति ठाउँका मानिसहरूले चाहिँ हामीलाई विश्वास गर्नेछन् भन्ने पनि तपाईँको आफ्नो आकलन होला। त्यो भन्दै गर्दा तपाईँको केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङ, जो सहरको मेयर पनि हुनुहुन्छ, उहाँ त्यहीँबाट चुनाव लड्दै हुनुहुन्छ।
हजुर।
सुनसरी क्षेत्र नम्बर 1।
हजुर।
यो चाहिँ अहिले पहिला केपी ओली उठ्ने ठाउँ वा प्रचण्ड उठ्ने ठाउँ जसरी चर्चामा हुन्थ्यो, त्यसरी नै योचोटि यो क्षेत्र चर्चामा छ क्या। हर्क साम्पाङलाई रोक्नलाई चाहिँ विभिन्न खालका मान्छेहरू चाहिँ खडा गरेर पठाइराखिएको छ भन्ने कुरा पनि छ। त्यो भनाइलाई कसरी चिर्नुहुन्छ वा यदि त्यही परिस्थिति आइपरेको खण्डमा तपाईँहरूको अध्यक्षलाई नै हराउने अवस्था भने के गर्नुहुन्छ तपाईँ?
होइन, हराउने त कुनै पनि हालतमा सक्नुहुन्न। जो आए पनि, शीर्ष नेता आए पनि तपाईँको हार्छन् यी पुराना पार्टीका नि। अहिले मास बेसको कुरा गर्नुहोस् न, अहिले नेपालमा पुरानो नयाँ सबै जोड्ने भने सबैभन्दा मास कुनको छ त? श्रम संस्कृति पार्टीको देख्नु भएको छ?
तपाईँले अस्ति रुकुम पूर्वको हेर्नु भएन?
हजुर।
रुकुम पूर्वमा त्यो जनार्दन शर्माको क्षेत्रमा माओवादीले जम्मा गरेको भेला हेर्नु भएन?
ए, त्यतातिरको कुरा होला। अब हाम्रो त्यहाँ पुगिरहेको छैन, पुगेपछि हेर्नुहोस् न, देख्नुहुन्छ।
त्यहाँ त अथाह
तपाईँको मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई त्यो बढ्दैछ। हाम्रो पार्टी कति भयो स्थापना गरेको? लगभग 2 महिना जति भयो होला, हो कि होइन भन्नुहोस् त? अनि यो 2 महिना जतिमा यत्रो मास देख्नु भनेको अहिले कुनै पार्टीले यत्रो मास देखाउन सकेको छ? केपी ओलीकै क्षेत्र झापाको दमकमा उहाँहरूको तपाईँको चाहिँ भेला गर्दाखेरि 35-40 जना थियो, तर हाम्रो तपाईँको चाहिँ कार्यक्रममा 35-40 हजार थियो। अब भन्नुहोस् त।
भिडलाई आकलन गर्ने हो भने त मुकुन्देको पछाडि पनि भिडहरू त थिए नि।
होइन, त्यता पनि नभनौँ न, यो त तपाईँको राजनीतिक चेतनाबाट आएको हो नि त। यो त जेनजीको आन्दोलन पछाडिको हो नि त। त्यसरी पनि हेर्नु पर्यो नि त। जनता के चाहन्छ भन्दाखेरि नयाँ कुरो चाहँदो रहेछ, जसले विकास गर्छ, देशको विकास गर्छ, जनताको जीवनस्तर उठाउन सक्छ, जसमा चाहिँ तपाईँको यसले चाहिँ गर्न सक्छ है भनेर उहाँहरू आउनुभएको, नत्र भने किन आउनुहुन्थ्यो? खर्च गरी गरी तपाईँको चाहिँ उल्टो पैसा दिइरहेछ हाम्रो पार्टीको कार्यक्रममा। अरूको पार्टीमा तपाईँको मासु भात खुवाउने, दारू पानी खुवाउने, अनि गाडी भाडा दिने, बस रिजर्भ गर्ने छ नि, हाम्रोमा त्यो छैन। उल्टो हामीलाई चाहिँ पैसा दिइरहेछ। हरेक कार्यक्रममा तपाईँको 1 लाखभन्दा माथि बढी पैसा उठिरहेछ।
तपाईँले मलाई एकचोटि प्रधानमन्त्रीको कार्यालयमा बोलाउनु भएको थियो रिपोर्टिङको लागि।
हजुर।
म त्यहाँ आएको थिएँ, तर समय बितेको भएर म चाहिँ तपाईँलाई नपर्खी निस्केर हिँडेँ।
हजुर।
तपाईँको त्यतिखेरको सोध्न पर्ने प्रश्न चाहिँ मैले तपाईँलाई सोध्न पाइनँ।
हजुर।
आज यो मौका मिलेको छ।
हजुर।
त्यो प्रधानमन्त्रीसँगको भेटमा तपाईँसँग प्रधानमन्त्रीले के कुरा गर्नुभयो?
हजुर। पहिलो कुरो त तपाईँको सर्वदलीय मिटिङ थियो, हामीलाई नि बोलाउनु भएको थियो। मैले प्रधानमन्त्रीज्यूसँग के भनेदेखि पहिला त उहाँलाई धन्यवाद दिएँ। महिला, पहिलो महिला प्रधानमन्त्री हुनुभएको, होइन, प्रथम महिला प्रधानमन्त्री हुनुभएको। दोस्रो कुरो चाहिँ मैले के चाहिँ क्वेसन राखेँ भने, प्रधानमन्त्री नियुक्ति हुँदै गर्दाखेरि तपाईँले किन हतार हतार गरेर हो, तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नलाई चाहिँ देशको निकास दिनको लागि तपाईँ बन्नुभयो, होइन, नियुक्ति हुनुभयो। तर बनिसकेपछि किन हतारमा तपाईँले चुनाव घोषणा गर्नुभयो? त्यो चुनाव घोषणा गर्नुभन्दा अगाडि संविधान संशोधन गर्नु पर्थ्यो, अनि त्यस पछाडि चुनाव घोषणा गर्नु पर्थ्यो, अनि ताकि तपाईँको जेनजीको चाहिँ माग मुद्दा पनि केही चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन सक्थ्यो। तथापि अहिले पनि तपाईँको चाहिँ त्यस्तो समय घर्केको छैन। राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति भएको कारणले गर्दाखेरि संसद नभएको बेला, हाउस नबसेको बेला तपाईँको अध्यादेशबाट पनि जेनजीको माग मुद्दालाई चाहिँ पुरा गर्दै लानुपर्छ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ हो, उहाँलाई जुन जुन माग मुद्दा पुरा हुँदैन नि, त्यो चाहिँ लिखित रूपमै जेनजीहरूलाई विश्वस्त बनाउन दिए हुन्थ्यो नि भन्ने चाहिँ मैले चाहिँ क्वेसन राखेको थिएँ। उहाँलाई धन्यवाद पनि दिएँ, होइन, मैले यी आदि कुराहरू पनि गरेँ। अनि हामी तपाईँको चुनाव लड्न तयार छौँ, होइन। तपाईँको फागुन 21 गते त के मङ्सिरको अन्तिमतिरै गर्नुहुन्छ भने नि हामी चाहिँ रेडी छौँ। चुनाव चाहिँ हुनुपर्छ, संसद बिउताउनेतिर हुनु हुँदैन भन्ने आशयले मैले बोलेको थिएँ।
उहाँले के
उहाँले टाउको हल्लाउनु भयो। अब त्यत्रो अब तपाईँको चाहिँ अब सबै पार्टीको प्रतिनिधिहरू थियो, उहाँले सुन्नुभयो। पछि अब राम्रै अब सब समग्र उहाँले एन्सर दिनुभयो, चुनाव हुन्छ, जेनजीको माग मुद्दा अब हाम्रो सरकारले नगरे पनि यो त चुनावी सरकार मात्रै हो र आउने सरकारले चाहिँ पुरा गर्नेछ भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो।
अब तपाईँ यतिखेर धरानमा भेटिनु भएको छ, होइन? उतार चढावहरू तपाईँको जीवनमा, राजनीतिक जीवनमा वा व्यावहारिक जीवनमा छन्।
हजुर।
धरानले तपाईँलाई के देला? धरानसँग तपाईँको अपेक्षा के हो? किन तपाईँ एउटा नेता हो, होइन? के कति उद्देश्य लिएर तपाईँ धरानमा आउनु भएको छ? के छ त? किन आउनु?
धरानले के देला अथवा यो देशले के देला भन्दा पनि मैले यो देशलाई के दिन सक्छु भनेर आएको। मेरो जिम्मेवारी के हो त दिनको लागि, होइन? श्रमदानबाट मैले दिइरहेको छु, साहित्यिकबाट पनि दिएको होला, होइन? कुनै बेला तपाईँको कुनै बेला अब गीत लेखनबाट दिएको होला, कुनै बेला जागिर खाएर दिएको होला, कुनै बेला मैले चाहिँ ट्याक्स चाहिँ तपाईँको चाहिँ 2080तिर होला, तपाईँको चाहिँ चैत 8 गते मैले लगभग 11 लाखभन्दा बढी चाहिँ ट्याक्स नै तिरेको छु नि त यो सरकारलाई, होइन? त्यस कारणले मैले के दिन सक्छु उहाँहरूमा आएको?
तपाईँको पार्टीलाई तपाईँ संस्थापक उपाध्यक्ष भएको हुनाले तपाईँ निलम्बनमा परे तापनि तपाईँ संस्थापक अध्यक्ष नै हो, तपाईँ रहि नै रहनुहुन्छ, उपाध्यक्ष नै हो, रहि नै रहनुहुन्छ, होइन?
हजुर। हजुर। उपाध्यक्ष हो। हजुर।
तपाईँको अगाडि काङ्ग्रेस जस्तो लामो इतिहास बोकेको पार्टी, एमाले जस्तो लामो इतिहास बोकेको पार्टी, नेपाली कम्युनिस्ट पार्टी जस्तो एउटा डरलाग्दो इतिहास बोकेको पार्टीहरू चाहिँ तपाईँको लागि एउटा उनीहरूसँग चाहिँ तपाईँ प्रतिस्पर्धामा चुनावी मैदानमा जाँदै हुनुहुन्छ, होइन?
हजुर।
तपाईँको पार्टीलाई कुन ठाउँमा देख्नुहुन्छ निर्वाचनपछि?
होइन, सबै ठाउँमा देखिन्छ।
जस्तै?
किन भन्नुहुन्छ भने नि, पहिलो कुरो त पुरानो पार्टीहरूले र तपाईँको चाहिँ नयाँ पार्टी भनेको तपाईँको उज्यालो नेपाल मात्रै हो।
1 नम्बर, 2 नम्बर, 3 नम्बर कहाँ
अब सबै टेस्टेड पार्टी हो। रविजीको तपाईँ राजसभा पार्टी पनि टेस्टेड भइसकेको हो नि त। उहाँहरूले गर्न सक्नुहुन्न भन्ने त जनतालाई त तपाईँको त्यो पूर्ण विश्वास छ नि त। अब गर्ने भनेको श्रम संस्कृति पार्टीले मात्रै हो भन्दैछ। त्यस कारणले अबको भोट तपाईँको माटोमा आउँछ, त्यो पनि अर्ग्यानिक हो, माटोसँग सबै जोडिएको हुन्छ क्या। माटोमै हामी जन्मेको हौँ। हाम्रो तपाईँको चाहिँ यो शरीरमा पनि पञ्चतत्त्वमध्ये एउटा चाहिँ माटो हो नि त।
तपाईँले भनिरहेको कुरा मेयर साम्पाङले भनिरहेको कुरा तपाईँको निर्वाचनको दस्तावेजमा लेखेका कुराहरू सत्य छन्, सही छन् र हो पनि।
त्यस कारणले यो माटोमा चाहिँ तपाईँको चाहिँ अरू सबैलाई ढाँट्ला तर माटोलाई ढाँट्न सक्दैन।
त्यो हामी आफैले पनि हेर्दा हो पनि। तर तपाईँहरूले उठाइरहेका उम्मेदवारहरू चाहिँ गोठालो खेतालो जस्ता, जस्तै भर्खरै मात्र राजनीतिमा कखरा गर्दै गरेकाहरू, अनि भर्खरै दुध ओठ निचार्दाखेरि दुध आउला जस्तो केटाकेटी जस्तो भनेर भन्ने मान्छेहरू पनि छन् क्या, चिया पसलतिर यसो चोक चौतारीतिर यसो त्यस्तो मान्छेहरू पनि छन्। के भन्नुहुन्छ तपाईँ?
अनि त्यस्तै मान्छेहरू भएको कारणले गर्दा त तपाईँको जेनजीलाई चाहिँ तपाईँको सरकारमै सामेल गरेन। त्यही पार्टीकै नेताहरू रहेछ त तपाईँको चाहिँ यो सरकारमा पनि।
रिप्रेजेन्टेटिभ भनेको त पार्लियामेन्ट भनेको त अलिकति त्यहाँनिर तपाईँका कुराहरू अलिकति सिद्धान्त नीति बनाउने ठाउँ हो त्यो, सैद्धान्तिक कुराहरू बुझेको मान्छे हुनुपर्ने होला।
अनि नबुझेर चाहिँ को देख्नु भएको छ?
कतिजना तपाईँको उम्मेदवारहरूलाई त हामी त्यसरी देख्छौँ भन्छन् क्या।
ए बाबा, नयाँलाई पनि चान्स दिनु पऱ्यो नि। पुरानो पार्टीले त्यही नयाँलाई नदिँदा त जेनजीको आन्दोलनले तपाईँको चाहिँ सबै छत्तछुल्ल भत्तभङ्ग भयो नि त।
नयाँलाई चान्स नदिँदाखेरि गगन थापाहरूले पार्टीमा विद्रोह गरे भन्ने तपाईँको भनाइ?
हो हो नि। अनि तपाईँको चाहिँ त्यही पुरानो नेताहरू जो थोत्रै विचार बोकेर तपाईँको चाहिँ उहाँहरूको फिलोसफी राम्रै थियो होला, दर्शन राम्रै थियो होला, आइडियोलोजी राम्रै थियो होला, त्यो लागू गर्न सकेन नि त पुरानो पार्टी र तिनका चाहिँ पुराना नेताहरूले। नयाँले त गर्न सक्छ कि भन्ने चाहिँ हिसाबले चाहिँ उहाँहरूले विद्रोह गरेको नि।
पार्टीको नीति सिद्धान्त भन्दा पनि तपाईँहरू व्यक्तिवाद हाबी भएको जस्तो तपाईँहरूलाई लाग्दैन तपाईँको पार्टीमा?
कसरी व्यक्तिगत हाबी भएको देख्नुहुन्छ?
अध्यक्षज्यूले जे बोले त्यसलाई कानुन मान्नुहुन्छ अरे तपाईँहरू?
होइन, त्यसो पनि होइन। हो, अध्यक्षज्यूले लिड गर्नुभएको छ। तपाईँको त्यो लोकतान्त्रिक केन्द्रीयतामा त तलको सुन्ने हो, माथिबाट चाहिँ तपाईँको चाहिँ आदेश दिने हो।
You in, Is out रे क्या?
कसले?
अध्यक्षज्यूले।
होइन, त्यो गम्भीर अवस्थामा आयो भनेदेखि भन्नै पर्छ, जो कोही नेताले भन्छ। 75% चाहिँ तपाईँको चाहिँ नेतृत्वको चाहिँ कुरा चाहिँ लागू हुन्छ क्या हरेक पार्टीमा। त्यति गरेन भने अराजक भएर जान्छ।
जसरी हर्क साम्पाङजीलाई तपाईँहरूले आफ्नो राष्ट्रिय नेताको रूपमा अघि सारेर अघि बढ्दै गर्दाखेरि अबको परिस्थितिहरू कसरी समाधान गरेर जानुहोला त?
हजुर।
किनभने तपाईँहरूको अगाडि अझै पनि मैले कहाँ जोड्दैछु भने तपाईँको अगाडि चाहिँ डरलाग्दा डायनोसर टाइपका नेताहरू, पार्टीहरू, गुन्डाहरू, दलालहरू, विदेशी एजेन्टहरू उभिरहेछन्। तपाईँहरूलाई पनि घेरिरह होला कतिले, होइन? के गर्नुहुनेछ अब तपाईँले? कसरी सामना गर्नुहुन्छ यी
अब यस्तो हो, where is problem there is solution, simple. ल, हामी ठस मस छैनौँ, टस मस छैनौँ। हामी राष्ट्र राष्ट्रियताको लागि, स्वाधीनताको लागि, स्वाभिमानको लागि र आत्मनिर्भरताको लागि जसरी पनि यो देश बनाउनुपर्छ भन्ने छु। श्रमबाट बन्छ, उत्पादनबाट बढ्छ, तपाईँको त्यो उद्योग कल कारखाना खोलेर बन्छ, अर्थ उपार्जनबाट बन्छ, सङ्घर्षबाट बन्छ। त्यसै गरेर चाहिँ तपाईँको चाहिँ यो राष्ट्र निर्माण गर्नको लागि तपाईँको 3 करोडको 6 करोड हातहरू चाहिँ त्यहाँ लगाउनु पर्छ, श्रममा लाउनु पर्यो।
खड्याङ, खड्याङ, गर्नु पर्यो।
होइन, यो श्रम भन्ने बित्तिकै शारीरिक श्रम मात्रै होइन नि त, बौद्धिक श्रमलाई पनि त प्रयोग गर्नु पर्यो। अहिलेको प्रविधिलाई प्रयोग गर्नु पर्यो। नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, त्यसलाई प्रयोग गरेर अगाडि बढ्नु पर्यो। संस्कृतिलाई जोगाउनु पर्यो, प्रकृतिलाई चिन्नु पर्यो भने होइन।
धरानलाई तपाईँले भिजिट गर्नुभयो त, हामी एउटा यो खोला किनारमा छौँ बसेर, यो एउटा पार्क बनिएको छ, यहाँ बसेर हामीहरू धरानको कोर सिटीले मेयर साम्पाङको बारेमा के भन्दा रहेछन्, बुझ्नुभयो?
हजुर। बुझ्यो।
के भन्नुहुन्छ?
राम्रै भनेको छ।
राम्रो भनेको।
यस्तो नेता चाहिँ चाहिन्छ हामीलाई, देश बनाउन सक्ने रहेछ। उहाँ भनेको झुक्नुहुन्न, होइन, राष्ट्रघाती र जनघाती चाहिँ तपाईँ कुनै सन्धि सम्झौता गर्नुहुन्न, कुनै देशको चाहिँ तपाईँको चाहिँ दबदबामा बस्नुहुन्न र आफ्नो राष्ट्रको लागि अडनमा बस्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। उहाँले देशलाई लिड गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ गाईगुई सुन्नमा आएछ। कुरो त्यही हो।
धन्यवाद छ यो महत्त्वपूर्ण समय।
धन्यवाद।